हेलो साथीहरू, यो एउटा मैले तपाईहरु समक्ष भिडियो प्रस्तुत गर्न लागिरहेको छु। यो एउटा कस्तो भने तपाईको बाँसबाट पनि बनाउने, बाँसबाट बनाउने फर्निचरहरू। अब हाम्रो नेपालमा यो बाँसबाट बनाउने फर्निचरहरू मेसिनहरू ल्याएर चाहिँ नि यसरी विभिन्न फर्निचरहरू मानिसको दैनिक जीवनमा काम लाग्ने विभिन्न फर्निचरदेखि लिएर चाहिँ किचनका विभिन्न भाँडाहरू हामीले बनाउन सकिँदो रहेछ। यसको लागि चाहिँ अब अध्ययन गरेर अब कहाँ कहाँ हुँदैछ यसको विषयमा मध्यनजर गर्दै हामीले अबको दिनहरूमा चाहिँ यसरी नयाँ खालको आयामहरू, नयाँ खालको चिजहरू ल्याउनुपर्छ। हाम्रोमा चाहिँ एउटा बाँसहरू भनेको चाहिँ सामान्य घर बनाउनु देखि लिएर विभिन्न सामान्य टेम्पोररी कामहरू मात्रै हामी गर्छौँ। यो टेम्पोररीको लागि मात्रै भएको छ भने अब चाहिँ दिगो हुने गरेको चाहिँ नि यस्तो खालको सामानहरू हामीले बनाउनु पर्ने हुन्छ। यसको मेसिनहरू उपलब्ध गराउनु पर्ने हुन्छ र बिस्तारै बिस्तारै यो हाम्रो गाउँघरमा रहेको बाँसहरू खेर गइरहेको छ। विभिन्न यो जराहरू हामी यसरी जराको बोटकोहरू बन्दो रहेछ भने हामीले जरा चाहिँ पोलेर चाहिँ नि आगोमा पोलेर चाहिँ नष्ट गर्छौँ। त्यो भएको हुनाले चाहिँ नि अब यसको चाहिँ खेरो जान नदिनको लागि चाहिँ नि हामीले पनि अब नयाँ खालको यो मेसिनहरू उपलब्ध गरेर विभिन्न खालको मान्छेलाई काम लाग्ने वस्तुहरू बनाएर सञ्चालन गर्नुपर्छ र सञ्चालनमा ल्याउनुपर्छ। अनि यसलाई चाहिँ नि माउहरू खान नखाओस् भनेर चाहिँ विभिन्न आगोले चाहिँ नि एकचोटि यसो हल्का कालो हुने गरी पोल्नु पर्दो रहेछ र विभिन्न तरिकाबाट चाहिँ नि मेसिनहरू र विभिन्न यसको अनुसन्धान रिसर्च गरेर अब बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले पनि कतैबाट चाहिँ नि भिडियो उपलब्ध के अरे चाहिँ नि भिडियो भेटेको थिएँ र यो भिडियो फेरि तपाईँहरू समक्ष नै प्रस्तुत गर्न लागिरहेको छु। हुन त अरू ठाउँमा पनि तपाईँहरूले देखिरहनु भएकै होला, तर पनि आज यसको विषयमा चाहिँ अत्यन्तै मलाई चाहिँ राम्रो लागेर पुनः एउटा यो सन्देशमूलक कार्यक्रम पनि भएको हुनाले तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। तपाईँहरूले पक्कै पनि मलाई यो मेरो भिडियोलाई चाहिँ नि यो मैले साभार भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट पक्कै पनि गरिदिनु हुनेछ भन्ने आशा पनि लिएको छु आदरणीय मित्रहरू। र युवाहरूलाई चाहिँ नि स्वरोजगारमा पनि यसले ठुलो टेवा दिनेछ भन्ने कुरा पनि हो। युवाहरूलाई चाहिँ नि विदेशिएर चाहिँ नि एकदम विदेशमा चाहिँ नि तपाईँको तातो घाममा 60 डिग्रीको घाममा काम गर्नुपर्ने।